आदरणीय दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम आजको नारीमा तपाईलाई स्वागत छ। म रमिला योन्जन। नारीका हरेक सवाल उठाउने यस कार्यक्रम तपाईमाझ हरेक आइतबार साँझ यसै समय प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी नारीका दुःख सुख, जीवन भोगाई र सङ्घर्षका कुराकानी गर्दै आइरहेका छौँ। यस कार्यक्रम मार्फत हामी नारीका सम्पूर्ण पक्ष समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि मञ्जुश्री असहाय संरक्षण केन्द्रकी उपाध्यक्ष मञ्जु श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्छौँ। कार्यक्रममा स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ नि?
आरामै छु हजुर, आराम हुनुहुन्छ?
एकदमै ठिक छु। जस्तो यहाँहरूले काम गरिरहनु भएको छ मञ्जुश्री असहाय केन्द्र संरक्षण केन्द्र मार्फत होइन, काठमाडौँमा स्थापना भएर स्थापन कालदेखि नै काम गरिरहनु भएको छ।
हजुर हजुर।
जस्तो यो संस्थाले विशेष गरेर कुन किसिमको मान्छेहरूलाई, असहायहरूलाई चाहिँ संरक्षण दिने हो?
यो हामीहरू संस्थाले मञ्जुश्री आश्रय संरक्षण केन्द्र चाहिँ खास द्वन्द्वको समयदेखि लिएर असहाय भएका घर होइन, अनेक अनेक पीडाहरू भएर आएका, अनि जस्तो अब घर अहिले अब हामी धेरै पीडामा छौँ नि, हरेक बालबच्चा बुढापाका सबै छ, सबै किसिमको, हजुर, सबै किसिमकोलाई हामी समेटेर काम गरिरहेका छौँ।
सबै किसिमको हिंसा पीडितहरूलाई चाहिँ संरक्षण दिने। जस्तो हिंसाका कुराहरू, घरेलु हिंसाका कुराहरू भए होइन, अनि जुन किसिमले जुन बलात्कारको शिकारमा भएर बेचिएर विदेशमा गएर पुनर्स्थापित हुनलाई गाह्रो भएकाहरूलाई पनि यहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ।
हजुर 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 हजुर। अब यो धेरै किसिमकै छन्, जस्तो अब बालबालिकाहरू होइन, अब अनाथदेखि लिएर अब बालबालिका पाएर पनि फेरि बच्चा पनि जुन बच्चालाई आफ्नो बाउले बच्चाको नामकरण समेत नगरेर जन्म दर्ता समेत नगराइदिएको केसदेखि लिएर होइन, भएर पनि फेरि हरेक किसिमको के घटना कति छ कति हिंसाहरू त। अब यो यस्तो त हामीले अब अहिलेसम्म त हामीले लगभग 1000-1200 जनाहरूलाई हामीले यसरी के अरे एउटा सम्झाएर घर घर बनाएछौँ।
संरक्षण दिइसक्नुभयो।
250 जनाको केस पनि सफल बनायौँ। यस्ता त हामीले गरिरहेकै छौँ। भावी योजना यस्तै छ हामीसँग गर्ने होइन। अब यो अब अहिले हामीले मात्रै त सकेको छ, हामी सबैजना लाएर गरेछौँ, तर हामीले मात्रै गरिदिएर पनि नहुने रहेछ कि। अब हामीले एकछिन गराइदिएका छौँ, ठिकै छ होइन, राम्रै छ, तर फेरि पुनः पुनः उहाँहरूलाई फेरि कसैबाट पनि संरक्षण भएको छैन कि। त्यो अब के छ यसको लागि सबैभन्दा त हजुर हुनु भएको छैन।
दीर्घकालीन रूपमा चाहिँ उहाँहरू सुरक्षित हुनु भएन।
अब अब यसमा त अब खै अब सबैले अब सरकारलाई मात्रै भनेर पनि भएन, सबैबाट त यो के अरे कार्यक्रमलाई सबैले सफल पार्नुपर्ने हो। तर सबै सफल हुन के शिक्षा चाहिन्छ, मेरो विचारमा चाहिँ सबै यो सफल बनाउनु त शिक्षा चाहिन्छ जस्तो लाग्छ कि। जबसम्म मान्छे शिक्षित हुँदैनन्, कसैलाई पनि त्यो शिक्षा नपुगेसम्म ऊ हजुर हजुर शिक्षा भयो भने सोच परिवर्तन हुन्छ कि जस्तो लाग्छ है मेरो विचारमा।
शिक्षा र सोच चाहिँ हुनु पर्यो।
हामीलाई त्यस्तै नै लाग्यो। अब अरू सबैलाई अब यो शिक्षै अब दिनलाई कसरी अब हामी मञ्जुश्री आश्रय संरक्षण केन्द्रले मात्रै नि त समेट्न जति समेटेछौँ हामी समेटेकै छौँ नि, तर एउटा देशले दिनुपर्ने होइन अधिकार, मान एउटा आफ्नो जनतालाई दिनुपर्ने अधिकार भन्ने कुरो सरकारबाट केही पनि पाएका छैनन् कि।
गाह्रो पर्छ होइन।
अब यसमा
पर्याप्त मात्रामा जुन किसिमले सामाजिक रूपान्तरणको लागि, सामाजिक हिंसा न्यूनीकरणको लागि सरकारबाट हुनुपर्ने चेतनामूलक कामहरू भइरहेको छैन।
हजुर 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 त्यसलाई चाहिँ अब हामीले त सकेको गरेका छौँ, हामीलाई पनि सरकारले अब हामी सँगै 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 जानु पाए चाहिँ अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ है।
जस्तो यहाँहरूले काम गर्दै गर्दाखेरि होइन, यसको त शाखाहरू छ, काठमाडौँ त यहाँहरूको शाखा हो, र सबै शाखाहरूले आफ्नो ठाउँबाट एक किसिमले जुन आफ्नो कार्यविधि, आफ्नो विधि, आफ्नो नियम, संस्थाको नियमनमा रहेर काम गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर
यहाँहरूले जति सक्ने सबैलाई समेटी पनि रहनु भएको छ। यो काम गर्दै गर्दाखेरि जुन स्थानीय सरकार, सङ्घीय सरकारहरू, प्रदेश सरकार होइन, उहाँहरूको पनि सहयोग लिनुपर्ने हुन्छ कतिपय ठाउँमा।
हजुर हजुर।
त्यस्तो सहयोगहरू चाहिँ सहजतापूर्ण ढङ्गले मिल्छ या मिलेको छ छैन?
यस्तो छ, अहिलेसम्म हाम्रो नेपालमा हाम्रो मञ्जुश्री आश्रय संरक्षण 43 जिल्लामा चाहिँ हाम्रो गठन भइसकेको छ है। त्यसमा चाहिँ अब हामी नै भनौँ न, अब हामी सदस्य नै अग्रिम रूपले हरेक ठाउँमा गएर पहल गर्दा चाहिँ भएको छ, तर हामी नपुगिकन जुन पीडितहरूले चाहिँ त्यसरी पाउनु भएको छैन। तर मलाई लाग्छ हरेक ठाउँबाट गरिदिनु पर्छ झैँ लाग्छ। हामीले त पटक पटक कुरा उठाइरहेका छौँ।
जस्तो मञ्जुश्री आश्रय केन्द्रबाट कुनै प्रतिनिधि पीडितको पक्षबाट गइसकेपछि चाहिँ सहयोगहरू प्राप्त भइरहेछ,
हजुर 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 हजुर। अब त्यस्तो भयो भने चाहिँ उहाँहरूले केही सहयोग पाउने, नभए उहाँहरूको एकल जाँदाखेरि आवाज सुनिदिनु भएको छैन।
एकदमै कम छ।
हजुर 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 अब एकदमै
पीडितको आवाज चाहिँ सम्बन्धित ठाउँमा पुग्नलाई कुनै एउटा सङ्घ संस्थाको प्रतिनिधि आवश्यक परेको देखियो समाजमा।
हजुर हजुर हजुर
जुन किसिमले काम गरिरहँदाखेरि काम गर्दै गर्ने क्रममा होइन, जुन बजेटिङका कुराहरू हुन्छन्, आर्थिक पाटो त हरेक क्षेत्रमा जोडिएको छ नि त।
हजुर हजुर हजुर
जस्तो सङ्घ संस्थादेखि लिएर यहाँबाट चाहिँ एउटा पीडितको पक्षमा प्रतिनिधित्व गरेर कुनै अदालतसम्म कुनै मुद्दा लिएर जानु पर्यो, त्यहाँ पनि आर्थिक पाटो जोडिन्छ होइन।
हजुर हजुर
र पीडितलाई कुन किसिमको छ, उहाँको अवस्था हेरेर पुनर्स्थापित गर्नु पर्यो, त्योमा पनि आर्थिक पाटोहरू जोडिन्छ।
हजुर।
यसको लागि आर्थिक पाटोसँग रिलेटेड कुराहरू होइन, जस्तो नेपाल सरकारले जुन गरेका जुन यो क्षेत्रको लागि भनेर छुट्याएको बजेटहरू हुन्छ, त्यो बजेटहरूबाट चाहिँ यहाँहरूले मञ्जुश्री आश्रय केन्द्रले केही रकमहरू संस्थागत रूपमा संस्थाको लागि भनेर प्राप्त गर्नुहुन्छ कि हुन्न?
हामीले आजसम्म कसो कुनै त्यस्तो संस्थाबाट पैसा हामी नै सदस्यहरू मञ्जुश्रीको आश्रय संरक्षण केन्द्रका सदस्य दिदीबहिनीहरू नै मिलेर आफूले सकेको गच्छे अनुसारको अनुदान दिएर यसरी हामीले कुनै त्यस्तोबाट कुनै सरकारी निकायबाट कुनै रकम आएको छैन।
अहिलेसम्म छैन पाउनुभएको। जस्तो जति पनि सदस्यहरू हुनुहुन्छ मेम्बरसिपको हिसाबले सकेको आफूले सकेको सहयोग गरिरहनु भएको छ।
हजुर हजुर। जस्तो सदस्य अनि हजुर, अनि त्यसमध्येमा पनि अब हाम्रो संस्थालाई हेरेर होइन, अब यति काम देखिरहनु भएको छ नि त होइन, त्यस्तो अनाथ बच्चाहरू पालिरहेको छ, उहाँले चाहिँ आफ्नो मनसायले उहाँको जन्मदिन यस्तोमा दिइरहनु भएको छ र त्यसैले धनिरहेको छ। कुनै अरू कुनै संस्था कुनै केहीबाट पनि आएको छैन।
जस्तो नेपाल सरकारको तर्फबाट पनि कुनै बजेट प्राप्त गर्नुभएको छैन।
हजुर छैन छैन। हो अब त्यो मनका धनी व्यक्तिहरूले चाहिँ अनि यस्तो दुखीहरूले गरिरहनु भएको छ भनेर दिनुहुन्छ। हामी सब
उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूसँग हातेमालो गरौँ भनेर आउनेहरूले चाहिँ दिइरहनु भएको छ, तर नेपाल सरकारले कुनै किसिमको अनुगमन गरेर त्यस्तो छैन दिएको।
हजुर हजुर हजुर। त्यस्तो छैन, केही पनि सरकारबाट केही पनि लिएको छैन।
त्यो सरकारले कुनै किसिमको सहयोग नगरिरहँदा पनि यहाँहरूले 43 जिल्लामा आफ्नो संस्थालाई विस्तार गरेर काम गरिरहनु भएको छ नि होइन।
हजुर हजुर
यो त एउटा ठुलो साहसपूर्ण कार्य हो।
हजुर
यो गर्दै गर्दाखेरि जुन किसिमले पाउनुपर्ने पर्याप्त मात्रामा सरकारको संरक्षण त्यो नपाइरहँदाखेरि होइन, अनि यो काम हामीले मात्रै किन गर्ने, यो नगर्दा पनि हुन्छ भन्ने अनुभव फिल हुँदैन?
हजुर हजुर। त्यस्तो कुनै बेलामा चाहिँ लाग्छ नै, तर देखिन्छ जस्तो अब हामी दिदीबहिनी होइन महिलाहरूकै बढी पीडित त्यहीँ छौँ नि, त्यहीँ देखेको भएर जे सकिन्छ गच्छे अनुसारको दिदीबहिनीहरूले नै सबै गरिरहेछौँ, अहिलेसम्म पुगिरहेकै छ। र अब यसरी नै मनकारी होइन मनका धनी व्यक्तिहरूले पनि अब उहाँहरूको सकेअनुसारको यस्तो जन्मदिन यस्तोमा सहयोग गरिरहनु भएको छ। त्यो त्यतिले नै हामी सबै गरिरहेका छौँ। अन्यथा हामीहरूको कहीँबाट पनि त्यस्तो सहयोग आएको छैन। हजुर छैन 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 छैन।
छैन, सरकारी पक्षबाट पनि अहिलेसम्म उ भएको छैन। भनेपछि के नगर्ने भन्ने कहिलेकाहीँ त्यो निराशताको फिल चाहिँ हुन्छ।
त्यो त आउँछ, तर दिदीबहिनीको पीडा देखेर त्यो निराशा त मनमा चाहिँ हराउँछ होइन, जागरुक अब।
यो घरेलु हिंसाका मुद्दाहरू अहिले त समाजमा धेरै देखिन्छ नि, यो चाहिँ कतिको जोडिन्छ यहाँहरूसँग?
हजुर त्यस्तो हामीसँग असाध्यै आउँछ, असाध्यै आउँछ र कति चाहिँ सहकार्य गरेर मिलाइदिएका छौँ, कति चाहिँ त्यस्तै छ समस्याहरू। अब यो यस्तो समस्या फेरि त्यही जोडिन्छ, शिक्षा नै जोडिन्छ कि होइन, शिक्षा नै जोडिन्छ।
जस्तो कानुन नबुझेका धेरै दिदीबहिनीहरू हुनुहुन्छ होइन, जस्तो सहरी क्षेत्रमा केही हदसम्म बुझेको भए तापनि अलिकति ग्रामीण भेगमा कमै मात्रामा छन्।
हजुर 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 हजुर
यिनीहरूको लागि, उहाँहरूको लागि चाहिँ जुन किसिमको कानुनी क्षमता अभिवृद्धिका कोर्सहरू हुन्छ नि, क्लासहरू, यस्तो कार्यक्रमहरू पनि यहाँहरूको संस्थाबाट आयोजना गरिरहनु भएको होला नि त।
हजुर हजुर हजुर। हामीले पाए सकेसम्म त गरिरहेका छौँ, तर के लाग्छ भने वडा वडामा होइन, जब वडा वडैबाट पनि यस्तो कार्यक्रममा हामी अब यो मञ्जुश्रीको आश्रय संरक्षण अथवा हामी जस्तो धेरै हुनुहुन्छ नि महिलाको लागि भनेर उहाँहरूलाई पनि समेटेर एउटा कार्यक्रम वडा वडैबाटै यस्तो सुरु गरिदिए हुन्थ्यो जस्तो लाग्छ है हामीलाई चाहिँ।
जस्तो सबै सङ्घ जति पनि सामाजिक रूपमा काम गर्ने संस्थाहरू छन् उहाँहरूलाई एकबद्ध रूपमा पारेर वाडाले स्थानीय सरकारले चाहिँ गरिदिए राम्रो हुन्थ्यो।
हजुर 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 हो हजुर। अब हामीलाई पनि अब कति त अझै अब शिक्षा नै हो होइन, कानुनको विषय अलिक अनभिज्ञ नै छौँ। सबैलाई नै समेटेर गर्दाखेरि धेरै राम्रो हुन्थ्यो, सबैलाई ज्ञान हुन्थ्यो जस्तो लाग्छ कि त्यो चाहिँ अब गरिदिनु पर्ने मैले एकदम।
यो कानुनी ज्ञानको क्षमताको विकासको आधारमा हेर्दा त धेरै पछाडि देखिन्छ नि अहिले पनि महिला दिदीबहिनी।
हजुर त्यो त धेरै नै पछाडि छ। हजुर अब अलि हुनुहुन्छ सहरी बजारी क्षेत्रमा चाहिँ हुनुहुन्छ होइन, अब बजारी क्षेत्र मात्रै हाम्रो नेपालको महिलाहरू भनेर होइन, हामीले त गाउँ गाउँ होइन 77 जिल्लाबाट आवाजहरू सुनिरहेका छौँ, परिरहेको सकेसम्म हामीले गरेका छौँ। तर मैले भने नि हामीले जति जानेछ त्यति नै हामीलाई नपुग भइरहेछ कि कुनै सहयोग न सर के भन्छ यो कानुनी उसमा सहयोग छ न आर्थिकमा सहयोग छ। हामी दिदीबहिनीहरू नै अब मिलेर हजुर मिलेर गरिरहेका छौँ।
एउटा महिलाहरूले चाहिँ आफूले आपसमा मिलेर गरिरहनु भएको छ। त्यो एउटा चुनौतीपूर्ण हिसाबले एउटा राम्रो कार्य गर्नलाई चुनौती सबै कुरालाई सामना गरिरहनु भएको छ।
हजुर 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 चुनौती नै हो।
चुनौती हो नि त। अब आर्थिक व्यवस्थापनका कुराहरू हुन्छन् होइन, हरेक क्षेत्रमा आर्थिक छ नि त।
हजुर हजुर हो
तपाईँलाई एउटा मुद्दा अदालत पुर्याउनु पर्यो, त्यहाँसम्म जाने गाडी भाडाको आवश्यक पर्छ, त्यहाँ चाहिँ नि कोही बेचिएर नेपाल फर्किनु भएको छ, अब उहाँलाई सहजता रूपमा चाहिँ समाजले स्वीकार्दैन होइन, यो बेचिएर आएको केटी हो भनेर उनलाई पुनर्स्थापित गराउनका लागि पनि समस्याहरू हुन्छन्, त्यो एउटा चुनौती हो।
हजुर हजुर सुका हो आएको भनेर। हजुर हजुर। पुनर्स्थापना गर्नुभन्दा केही समय हुन्छ नि, बाँकी रहेको समय पनि हामी कतिपय दिदीबहिनीहरूले चाहिँ त्यस्तो पीडित महिला दिदीबहिनीहरूलाई चाहिँ आफ्नो घरमा राखेर पनि केही समय संरक्षण नै गरिदिएछौँ कि दिएका छौँ। अब सधैँ सीमित हुँदैन, सकिँदैन।
सधैँ आफ्नो घरमा राखेर त सम्भावना छैन,
त्यो भएर अब यो विषयमा चाहिँ अब हरेक ठाउँबाटै आवाज कति उठाउनु है, हुन त अब आवाज त उठाइरहेकै छौँ, आवाज कहाँ गएछ थाहा छैन कि अब कति आवाज उठाउनु।
सम्बन्धित ठाउँमा कहिले पनि सुनवाई भएन।
हजुर, सुन्नै भएको छैन यो विषयमा चाहिँ।
जस्तो योभन्दा अगाडि होइन, सामाजिक काम गर्नुभन्दा अगाडि पनि त केही काम गरिरहनु भएको थियो होला।
हजुर हजुर
त्यो काम गरिरहँदा र यो काममा आइराख्दाखेरि क्या आफूलाई कतिको फरक महसुस गर्नुहुन्छ?
हजुर। अब त्यो म यो सामाजिक संस्था लाग्नुभन्दा पहिला त म एउटा सामान्य व्यापारी थिएँ। पाटै नै फरक छ व्यापारको पाटा र यसमा चाहिँ अहिले यो पाटोमा आएपछि चाहिँ धेरै दुखी दिदीबहिनीहरू होइन, अब धेरै दुखी पीडाहरू देखेर चाहिँ अब त्यो दिदीबहिनीहरूको पीडामा मलम लाउन पाउँदा चाहिँ यो बाटोमा आउँदा खुसी लाग्छ मलाई, खुसी लाग्छ।
त्यो जीवन र यो जीवनशैली फरक।
हजुर हजुर हजुर, फरक छ जीवनशैली। अब व्यापार होइन, व्यापारीको जीवनशैली र हजुर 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 हजुर
व्यापार बिजनेस भनेको आफ्नो स्वार्थपूर्ण थियो, आफ्नो लागि मात्रै थियो, केन्द्रित भएर गर्ने होइन। जस्तो सामाजिक रूपमा काम गरेपछि त सम्पूर्ण समाजको लागि गर्नुपर्ने भयो नि त।
हजुर। र खुसी चाहिँ अहिले अब यही यस्तै यो पीडित दिदीबहिनीहरूको होइन, अब यसमा यसरी हिँड्दा उनीहरूको आवाजहरू सुन्दा अब सुनेर फेरि हामीले पनि यो आवाज सुनेर फेरि पुकार होस् अन्त सुनाउन लाने त हो नि होइन, के होस् सामान्य उसमा लाने हो।
समन्वय गर्ने हो।
तर जाँदाखेरि चाहिँ धेरै लामो यात्रा रहेछ कि, जति हुन्छ नि भाषण गर्नुहुन्छ नि त्यसमा छैन, यो यात्रा लामो छ। जब उहाँले अधिकार पाए सहिलो छ।
जति बोल्नलाई भाषण गर्नलाई सहजता छ, कार्यान्वयनमा त्यो छैन।
हजुर, कानुन त्यस्तो छैन, धेरै धेरै लामो यात्रा रहेछ। तर अब सबैले चाहिँ अब
सबैले हातैमालो गरेर अगाडि बढे सम्भावना छ।
हो दिदीबहिनी मात्र होइन कि यसमा अब दाजुभाइहरू पनि सबै लाग्नु पऱ्यो कि, सबै लाग्दा नै हो नि, सबैले कुरा बुझ्नुभयो, शिक्षा प्राप्त भयो, त्यसको ज्ञान आयो भने त कलह झै झगडा हिंसा हुँदैन नि त। अब मलाई चाहिँ हरेकपल्ट हरेक आवाजमा मलाई त्यही लाग्छ कि शिक्षा कमले हो कि बुझाइमा फरक परेर हो कि होइन। हामी त सीमित महिलाहरूलाई भनेको छौँ अब कहाँ।
जस्तो महिला भनेर जति पनि महिला सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरू छन् त्यहाँ महिला मात्रै भइरहेको अवस्था अनि महिलालाई मात्रै बुझाइरहेर पनि परिवर्तन चाहिँ चाँडो नभएको कि भन्ने लाग्दैन।
हजुर हजुर
जस्तो पहिलो कुरा त यहाँ त सामाजिक रूपमा एउटा दुई पाटा हो नि त, महिला र पुरुष त एउटा सिक्काको।
हजुर हजुर हजुर
अब त्यो दुइटैले बुझ्नु पर्यो नि, जरुरी छैन र।
हो हजुर।
जस्तो महिला एउटा महिला एउटा नारी, उहाँलाई हिंसा गर्न हुँदैन, यो कुराले उहाँलाई चाहिँ उहाँ कमजोर हुनुहुन्छ, उहाँलाई यो कुराले चाहिँ हामीले सशक्त बनाउन सक्छौँ भन्ने कुरा त त्यो पुरुषले पनि बुझ्नु पर्यो होला नि त होइन।
बुझ्नुपर्छ, मैले भने नि हरेक घरबाट।
जस्तो सङ्घ संस्थाले गर्ने कार्यक्रममा चाहिँ दुइटैलाई समेट्नु पर्यो नि।
हजुर हजुर, हरेक घरबाट कि
अब पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी कार्यक्रममा पुनः जोडिनेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला।
बोल्दा बोल्दा के।
जन्मदिन, विवाह वर्षगाँठ, व्रतको दिन, व्रत उद्यापन, पितृहरूको वार्षिकी जस्ता सुअवसरमा रुद्री पूजा र पाठ गराउँ। ओमकार टेलिभिजनको आयोजनामा हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म प्रत्यक्ष प्रसारण। तपाई पनि रुद्रीको कर्ता बनी भगवान रुद्रको रुद्राभिषेक गराउन सक्नुहुनेछ र बिहान रुद्रीसँगै दिनभरिको कर्ता बनी साँझ आरती गराउँ, घरलाई मङ्गल बनाऊ। कर्ता बन्नको लागि सम्पर्क नम्बर 9860 17 16 38, 9851 00 43 19।
विश्रामपछि कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। दिदी तपाईँलाई पनि कार्यक्रममा फेरि स्वागत छ। हामी कुराकानीकै सिलसिलामा थियौँ।
धन्यवाद।
जस्तो सामाजिक रूपमा चेतनाको अभावको कारण हिंसाहरू बढिरहेको देखिन्छ, न्यूनीकरण हुनुभन्दा पनि बढेको देखिन्छ क्या अहिले सामाजिक सञ्जालहरूमा जुन किसिमले आइरहेको छ होइन।
हजुर, बढेको बढ्यो। हजुर हजुर।
यो न्यूनीकरण गर्नको लागि चाहिँ के गर्दा राम्रो होला?
अब मेरो विचारमा चाहिँ के भन्छ, घरैबाट अब घरैबाट यो कानुनको कुरा लिएर अनि यो छ नि यो समस्याको कुरा घरैबाट सुरु हुन्छ। घरैबाट राम्रो शिक्षा दिनुभयो भने घरैबाट यो अन्त्य हुन्छ कि जस्तो लाग्छ मलाई। अब मैले दिदीबहिनीहरूलाई मात्रै समेटेर एउटा कार्यक्रममा एक दिन कार्यक्रम चलाएर यो समस्या हुँदैन। यो हरेक घरबाट हुँदैन, यो हरेक घरबाट चाहिँ यो आवाज उठाउनुपर्छ र बुझ्नु पऱ्यो कि सबै घरको परिवारले बुझ्यो भने पो अनि त्यो घरबाट नै सुरु हुन्छ नि त।
समाधान हुँदैन।
हामीले एउटा वडामा एउटा कार्यक्रम एक दिन कार्यक्रम गराएर यो चाहिँ निर्मूल हुँदैन।
जस्तो एक दिन ल्याएर दुई चार कुरा सिकाएर पठायो, फेरि भोलि जस्ताको तस्तै फलोअपमा अब त्यही कुरा भइरहेको हुँदैन, त्यही मात्रै कार्यक्रमलाई फोकस गर्ने कुरा पनि हुन्न, होइन?
हजुर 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 हजुर। अब हामीले देखेछौँ र भोग्यौँ पनि होइन, कति दिदीबहिनीहरूले यस्तै घरै अब 5जना परिवार हुन्छ, त्यो बहिनीले त आएर कार्यक्रम सिक्नुभएको छ, 4जना त त्यो कार्यक्रम सुन्नुभएको छैन होइन। अब घरमा त उहाँ हामी दिनभरि उहाँले क्लास लिनुहुन्छ, घर जान्छ, घरमा 4जना उहाँलाई त्यस्तै तनाव होइन, त्यस्तो भएर अब कति घरमा त्यस्तो बहिनीहरूले आफ्नो आफ्नो समस्या कतै पनि व्यक्त गर्न नसकेर त्यो उन्मुक्त समस्या व्यक्त गरेर उहाँले आफैलाई नै सुसाइड गर्नुभएको छ होइन, आफैलाई नै त्यसरी सिद्धाउनु भएको छ नि।
खुम्चियो,
त्यो भएर घरैबाट यो आवाज उठाउँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
सबैले बुझ्न चाहिँ जरुरी हुन्छ।
हजुर, घरको परिवारले नै नबुझे कसरी यो समस्या समाधान हुन्छ? त्यो भएर घरैबाट
सीमित केही सङ्घ संस्थाले काम गरेर मात्रै
हुँदैन बहिनी। अब सङ्घ संस्थाले त ल एक हप्ता 10 दिनको कार्यक्रम चलाउनु होला। अब त्यो एउटा घरमा गुज्रेको वर्षौँसम्मको समस्या हुन्छ, एक दिन एक हप्ता कार्यक्रम चलाएर त्यो समस्या समाधान हुँदैन।
यो परिवर्तन गर्नका लागि पहिलो कुरा आफ्नो घरबाट परिवर्तनको सुरुवात हुनु पर्यो।
हजुर, घरैबाट, हजुर, घरबाट, टोलबाट, वडाबाट बल्ल हुन्छ कि हामीले अब एउटा कार्यक्रम ल्याएर जस वर्षको एकचोटि कार्यक्रम, 6 महिना एउटा कार्यक्रम, यो समस्या समाधान हुँदैन।
कार्यक्रममा पनि त यहाँ त कस्तो देखिन्छ भने जस्तो सोह्र दिने अभियानकै कार्यक्रम हेर्दाखेरि जुन कार्यक्रममा गयो दुई चारवटा कार्यक्रमहरूले निमन्त्रणा गरेको हुन्छ, त्यो कार्यक्रममा आज यो कार्यक्रममा गयो, त्यहाँ जो मान्छेहरू देखिन्छ भोलि अर्को संस्थाको कार्यक्रममा त्यही मान्छे मात्रै हुन्छ क्या।
हजुर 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 ओ
त सीमित मान्छेले मात्रै सिक्न पायो नि त। ती कार्यक्रमहरू चाहिँ अलिकति ग्रामीण भेगमा लग्यो भने ती ग्रामीण दिदीबहिनीले पनि त सिक्थे होला नि।
हजुर ओ मेरो भनाइ नै मैले पटक पटक यही कुराहरूसँग राखेको छु। मैले त्यही त भनेको छु, यो कार्यक्रम चलाउने चाहिँ सहरिया क्षेत्रमा बढी देखिएको छ होइन। अब हामीले यो छोडेर गाउँ गाउँमा के गाउँ गाउँमा घर घरबाट नै यो शिक्षा सुरु गर्नुपर्छ।
त्यसको लागि सरकारले चाहिँ केही आर्थिक पाटो व्यवस्थापन गरिदियो भने सहज हुन्छ, किनकि तपाईँलाई गाउँमा गएर जानु पर्यो, खानु पर्यो, बस्नु पर्यो, त्यो व्यवस्थापन मिलाउन त गाह्रो पर्छ नि सङ्घ संस्थालाई मात्रै।
हजुर हजुर, आर्थिक सबै, हजुर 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 त्यही त, हजुर
त्यो देखिन्छ, किनकि अब आज पनि त्यो मान्छेले क्लास लिएको छ, भोलि पनि त्यो एउटै मान्छेले मात्रै सिकिरह्यो कि होइन।
हजुर हजुर हजुर
जस्तो यहाँहरूले काम गर्दै गर्दाखेरि कति किसिमका कोही सम्बन्ध विच्छेदका मुद्दाहरू हुन्छन् होइन, कोही हिंसा पीडित जो घरेलु हिंसामा परेर उहाँहरूको त्यहाँ सम्झाइ बुझाइले पनि काम नगरेर अन्तिम अवस्था आएर चाहिँ सम्बन्ध विच्छेदै गर्नुपर्ने अवस्था आइपर्छ।
हजुर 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 हजुर
त्यतिखेर चाहिँ कानुनविद वकिलको आवश्यक पर्छ होइन, अनि वकिल व्यवस्थापनको लागि पैसा चाहिन्छ, अनि पैसा नभएको कारणले उहाँहरूले पीडा सहिरहेको पनि अवस्थाहरू भेटिएको छ।
हजुर हजुर हजुर
र सङ्घ संस्थामा आइसकेपछि अब उहाँहरूलाई पैसा छैन, उहाँहरूको मुद्दा पनि लड्नु छ, त्यसको व्यवस्थापनको लागि वकिल चाहिँ कसरी यहाँहरूले व्यवस्था मिलाउनुहुन्छ?
हजुर। अब अहिलेसम्म त के छ, हाम्रो मञ्जुश्री आशा संरक्षण केन्द्रमा पनि कति वकिल होइन ज्यूहरू हुनुहुन्छ, उहाँहरूले गर्दा र अरू मेम्बरसिप पनि हुनुहुन्छ र बाहिरी जुन हामीलाई बाहिरबाट सहयोग गरिदिनुहुन्छ नि उहाँले पनि अहिलेसम्म चाहिँ हजुर हजुर उहाँले चाहिँ शुल्क नलिकन अब उहाँको सम्पर्कमा जाने सबै गराइदिनु भएको छ, त्यस शुल्क लिनुभएको छैन।
जस मेम्बरसिपको रूपमा हुनुहुन्छ, भोलिन्टियरिङ गर्नुहुन्छ, त्यसको लागि चाहिँ एउटा सहज एउटा ऊ भयो।
हजुर, सहज पनि भएको छ हामीलाई।
नभए त धेरै दिदीबहिनीहरू चाहिँ जुन मुद्दा लड्ने पैसा नभएको कारणले पनि हिंसा सहेर बस्न एकदमै बाध्यतामा परेको पनि देखिन्छ क्या।
हजुर हजुर त्यो पनि देखिएको छ। त्यस्तो जो महिलाहरू हामीसँग आएर हाम्रो मञ्जुश्री आशा संरक्षण केन्द्रमा आएर उहाँहरू सम्पर्कमा हुनुभएको छ, उहाँलाई त्यो पैसा नभएर मुद्दा लड्न नपाएको र आफ्नो समस्या व्यक्त नगरेको त्यस्तो समस्या चाहिँ छैन। आउनुहोस् होइन, मञ्जुश्री आशा संरक्षण केन्द्रकोमा आउनुहोस्, आएपछि आफ्नो कुरा राख्नु, आफ्नो समस्या, हजुरहरूको समस्या हामीले गरेकै छौँ र गरिदिन्छौँ पनि। हजुर, निःशुल्क गरिदिन्छौँ।
समाधान गर्न सकेसम्म होइन। जस्तो महिलाहरू धेरै हिंसामा पर्नुको कारण अनि धेरै कुराहरू जुन छ पीडाहरू बोकेर बस्नुपर्ने बाध्यतात्मक परिस्थितिहरू चाहिँ यसै सरसर्ती हेर्दाखेरि आर्थिक पाटोसँग जोडिएको देखिन्छ क्या।
हजुर
महिलाहरू आर्थिक सबल नभएको कारणले चाहिँ त्यो व्यतीत भएर कुच्चिएर बस्नु परेको अवस्था देखिन्छ।
हजुर
आर्थिक सबलीकरणको लागि चाहिँ यहाँहरूले केही काम जस्तो उहाँहरूलाई सिपमूलक तालिमहरू भयो अनि उहाँहरूलाई चाहिँ जुन कामको लागि सहजीकरण गरिदिने यो किसिमको चाहिँ कामहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर। हामीले अब जुन जुन जिल्लामा हामीहरूको शाखा खोलेका छन् त्यहाँ चाहिँ अब सहकार्य भएर अरू संस्थासँग सहकार्य भएर बहिनी आएकोहरूलाई सकेको चाहिँ हामीले सिलाइ बुलाइ बनाउने अनि यो अचारहरू बनाउने जे छ जहाँ सकेको चाहिँ गरिरहेको छ।
जसरी हुन्छ आत्मनिर्भर बनाउनलाई।
उहाँहरू बनाउन निर्भर गराएछौँ। तर त्यही त अब यो यसरी महिलाहरू चाहिँ अझै नै त्यसरी आउन खोज्नुहुन्न कि। तराईको महिलाहरू चाहिँ अझै घरबाट बाहिर निस्किनुहुन्न, उहाँको समस्याहरू भन्नुहुन्न होइन, आफै भएर बस्नुहुन्छ। अब अलिकति मध्य ठाउँमा छ आउनुभएको छ, तराईतिरको महिलाहरू चाहिँ अझै पनि त्यसरी बाहिर निस्किनु सक्नु भएको छैन।
बाहिर निस्किनुहुन्न, हिंसामै हुनुहुन्छ,
हजुर हजुर, त्यहाँतिर तराईतिर खै के रहेछ अब घर के छ उहाँहरूको अब एउटा आफ्नो धार्मिक पनि के होला महिलाहरू होइन, उहाँहरू त्यति मान्यता के छ, त्यति आवाज ननिकाल्ने, घरको जति पीडा सहेर बस्ने पीडाको आवाज ननिकाल्ने त्यस्तो रहेछ।
धार्मिक मान्यता।
अरू अलिक डराउनुहुन्छ, बाहिर निस्किनलाई अलिक डराउनुहुन्छ तराई त।
यस्तो महिलाका मुद्दाको कुराकानी गर्दै गर्दाखेरि महिलाहरूलाई चाहिँ जुन पैतृक सम्पत्तिको भागीदार हुनुपर्छ, छोरा र छोरीलाई बराबरी सम्पत्ति महिलाको नाममा पनि भूमि हुनुपर्छ भनेर एउटा मुद्दा उठेको थियो होइन।
हजुर हजुर हजुर
त्यो उठ्न त उठ्यो, तर कार्यान्वयनमा त्यति आएको देखिन्न।
हजुर हजुर
महिलाको नाममा भूमि भइदिए महिलाहरू आफै अलिकति दह्रो स्ट्रङली हुन्थ्यो र हिंसा सहेर त्यही घरमा त्यही श्रीमानसँग जोडिएर बसिराख्न आत्मसम्मान जुन किसिमले गुमाएर पनि जुन एउटा आफू मरेको आफूलाई महसुस हुँदा हुँदै पनि बसिरहेको अवस्था पनि छ नि त।
हजुर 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 हजुर
त्यसरी बस्नु पर्दैन थियो कि जस्तो महिलाको नाममा भूमि हुनुपर्छ भन्ने जुन किसिमको मुद्दा, जुन किसिमको आवाज उठेको थियो, यसमा चाहिँ यहाँहरूको भनाइ के छ?
हजुर हजुर। ए हजुरले असाध्यै राम्रो आवाज उठाउनु भयो होइन। यसमा चाहिँ कस्तो हो, अब यो चाहिँ हामीले अब सबै भाषण र समाचारमा चाहिँ बराबरी हुनुहुन्छ, तर बराबरी त देखिएकै छैन कि, हुन सकेकै छैन। अब यो गराइदिए हजुर, यो कुरा गराइदिँदा त धेरै राम्रो हुन्थ्यो कि।
महिलाको नाममा, छोरीको नाममा भूमि हुनु पर्यो नि त।
हजुर, अब यस त्यही त अप्ठ्यारो। अब जुन महिला बिहा नगर्दै आफ्नो बाबा आमा हुँदाखेरि पनि होइन, अब त्यो चलनै छैन। अब गएपछि त अब कसैको घरमा अब गएपछि झन् त्यो महिलालाई त्यसरी दिने आज हाम्रो समाजमा अब महिलाको नाममा राखिदिने, अहिले यतिकै समाज परिवर्तन भए पनि खोज्नुहुन्न कि होइन। सबै पुरुष नै सबै पुरुषकै नाममै भन्नुहुन्छ है। भएको सम्पत्तिमा पनि दुईजनाको नाम राख्दा हुन्छ नि त होइन, हुन्छ नि, तर त्यो गरेर खोज्नुहुन्न कि।
भूमि त पुरुषकै नाममा छ।
प्रीति सदमा भएर अझै महिलालाई हेर्ने दृष्टिकोण त परिवर्तन भएकै छैन।
जस्तो छोरा र छोरीलाई बराबरी भूमि भयो भने भोलि ऊ बिहे गरेर गएको घरमा उसले हिंसा सहेर बस्न आवश्यक छैन नि त।
हजुर हजुर
उसले आफूले बस्ने घरको व्यवस्थापन नभएको कारणले न ऊ त्यहाँ कुच्चिनु पर्यो।
हजुर हजुर हजुर
भोलि मैले यो घर छोडेर जाने बित्तिकै म कहाँ बस्ने?
हजुर
माइती त मेरो घर बिहा गर्ने बित्तिकै छोरीको घर त त्यो माइती भइहाल्यो।
त्यही त
त्यो कारण त्यो समस्याबाट समाधान गर्नको लागि छोरीको नाममा भूमि आउनुपर्छ भन्ने किसिमको मुद्दा छ होइन।
हजुर
यो यसलाई कार्यान्वयनमा यसलाई सफलतापूर्वक उ गर्नलाई नेपाल सरकारले पनि अलिकति होइन सुनवाई चाहिँ राम्रो गरिरहेको छैन जस्तो छ नि त।
हजुर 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 हजुर। यस्तो यो त राम्रो कुरो उठाउनु हजुरले, यो अब एकदम हुन जरुरी छ कि। अब छोरी एउटा विवाद भएर आएपछि अब हाम्रो समाजमा कस्तो छ, छोरी विवाद भएर आएपछि त्यो माइती घरमा बस्नै हुँदैन होइन, त्यस्तो छ। त्यो घरमा आएको ठाउँमा उसले राम्रो वातावरण, उसले त्यहाँ जिउने त्यो वातावरणै छैन र अनि कसो गर्ने त? त्यही भएर त्यो हरेक पीडाहरू सहेर बसेर अब
अन्तिममा केही गर्न नसकेपछि आत्महत्या गर्ने हो,
आत्महत्या त्यो बढेको नि एउटा आर्थिक, फेरि ल्यायो आर्थिकको पाटा हो नि त।
जोडिने नै आर्थिकसँग हो।
आर्थिकको पाटा एकदमै राम्रो कुरा उठाउनु हजुरले, यो आर्थिकको पाटामा छ। अब यो आर्थिक पाटा सुधार्न त अब हरेक व्यक्तिको कमाइ भएको भए सायद यति समस्या पनि हुने थिएन होला होइन। सबैजना हामी आय आर्जन गर्न सक्ने छैनौँ। अब त्यसले कारणले चाहिँ अब भएको सम्पत्तिमा पनि हरेक विवाह भएर आएपछि उसको सम्पत्ति लोग्ने स्वास्नीको बराबर हुन पाउने भन्ने छ कि। बनाउन त कानुन ल्याउँदा राम्रो लाग्छ हुन्थ्यो, राम्रो पनि हो।
हो,
त्यसरी अकालमा महिलाहरूले बिना अब फेरि त्यही हो, यो ज्यान जाने पनि अन्तिममा गएर फेरि त्यही आर्थिककै पाटामा हुन्छ कि, आर्थिकको पाटामा हुन्छ।
आर्थिककै कारणमा आएर जोडिन्छ। त्यसैले आर्थिक सशक्त हुनको लागि छोरा र छोरीमा पैतृक सम्पत्ति समान हुनु पर्यो
हजुर हजुर हजुर, समान हुनुपर्छ। चाहे यस कुरा उठाउनु भएको छ हजुरलाई।
होइन। जस्तो सामाजिक रूपमा त्यो धेरै देखिएको छ नि त।
हजुर हजुर, देखिएको छ।
अहिले झन् सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालमा यति घटनाहरू देखिन्छ नि, त्यो कोही चाहिँ श्रीमानले मानसिक टर्चर दिइरहेको कारणले छोराछोरी घरबारै छोडेर हिँड्न व्यतीत भएका महिलाहरू, त्यसमा पनि महिलालाई नै गलत देखाएर युट्युबहरूमा प्रसारण गरिन्छ, श्रीमानको पैसा लिएर गयो, यो गर्यो भन्छ होइन।
हजुर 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 अब गरिन्छ।
त्यो कुरा सबै सत्यता पनि हुँदैन, किनभनेपछि ऊ मानसिक टर्चर सहन नसकेर ऊ बाध्य भएर हिँडेको अवस्थाहरू पनि त हो नि त, होइन र?
सत्यता हुँदैन। हजुर त्यही हजुर, त्यही त, अब दोषी चाहिँ महिलालाई मात्रै लाउने छ कि त्योभित्र एकछिन एउटा युट्युबको सानो 5 मिनटको भिडियो हेरेर मान्छेले मूल्याङ्कन गर्छन्, उसको भित्री समस्या कसले बुझेको छ?
दोष त त्यहाँ देखाइरहेको महिलालाई नै हुन्छ।
उसैको घरमा भएर ऊ श्रीमानले समस्या बुझेन, घर परिवारले समस्या बुझेन त एकछिन 5 मिनटको भिडियो हेरेर कसरी समस्या बुझ्दैन?
5 मिनटको भिडियो हेर्नेले त बुझ्दैन।
अब जस्ता फेरि दोष लगाउनु, यति समाज यति परिवर्तन भयो भन्नुहुन्छ, खै त परिवर्तन कहाँ छ त? परिवर्तन भाषणमा मात्रै परिवर्तन भएर भएन, होइन, भाषणमा मात्रै हेडमा परिवर्तन भएर भएन।
एउटा समाचारको हेडलाइनमा
तर जुन हजुरले कुरा उठाउनु भयो नि बराबर, यो चाहिँ अब बिहा नहुँदा पनि भएको सम्पत्तिमा बुवा आमाले, मेरो विचारमा बुवा आमाले चाहिँ यति छोरा यति छोरी त्यही चलन ल्याउँदा राम्रो हुन्छ कि।
त्यो मौखिक रूपमा छ, तर कानुनी रूपमा नभइदिनाले गर्दाखेरि छोरीको नाममा पैतृक सम्पत्ति गइरहेको अवस्था छैन नि त।
हजुर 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 हजुर
एका दुई बाबाआमाले छोराछोरीलाई बराबरी गरिदिएको हुन्छ, तर सबैले त गरेको छैन नि।
हजुर हजुर। अब यो कुरा चाहिँ अब तत्कालै गर्दा राम्रो जरुरी छ कि।
यसलाई चाहिँ हरेक सङ्घ संस्थाले एउटा मूल मुद्दाको रूपमा उठायो भने केही हदसम्म होइन, जुन सामाजिक महिलाले छोरीले विवाहपछि जुन किसिमको हिंसाहरू सहन नसकेर आत्महत्या गर्नु परेको छ, यो अवस्थाबाट चाहिँ बस्थ्यो होला जस्तो लाग्छ के।
हजुर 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 हजुर। हो, यो त
किनभने आफ्नो नाममा म दह्रो छु, म सबै कुरामा स्ट्रङली छु भने मैले आत्महत्या किन गर्ने?
हजुर त्यही त।
मैले त्यो घर छोडेर पनि म आफूले आफूलाई स्थापित गर्न सक्छु भन्ने एउटा आधार बन्छ नि त।
हजुर हजुर। अब यो कानुन चाहिँ तत्कालै लागू गर्नु जरुरी छ। यो आवाज उठाएको पनि धेरै भइसक्यो, अहिलेसम्म कार्यान्वयन भएको छैन, होइन?
भएको छैन। यसको लागि फेरि सबै सङ्घ संस्थाहरू एकजुट हुन एकदमै आवश्यक हो।
हजुर, जरुरी छ सबै मिलेर, सङ्घ संस्था होइन, हरेक व्यक्तिहरू सबै मिलेर के विचार मिलाउने त हो नि, होइन? सबैले गर्दा अभियान चलाउने, एउटा वडाबाट ल यस्तो भयो भने हरेकबाट गएपछि यो त कार्यान्वयन हुन्थ्यो नि त, हुन्थ्यो।
एकतामा त क्षमता हुन्छ नि त।
अब बिहामा धेरै देखाएर खर्च गरेर गर्दा धेरै दिनुको सट्टा उसलाई जीवनमै जमिन भयो भने त्यो असाध्यै राम्रो कुरा उठाउनु भयो, यो चाहिँ हुन जरुरी नै छ यो चाहिँ।
थोरै उसको जमिन उसको नाममा छ भने जस्तो होइन, महिलाकै लागि काम गरिरहनु भएको छ, त्यही भएर हामीले महिलाकै कुरालाई धेरै जोडिरहेछौँ।
हजुर हजुर हजुर
जुन किसिमले महिला दिदीबहिनीहरू काम गरिरहनु भएको छ कतिपय, जस्तो तपाईँहरू एउटा व्यापार बिजनेस गर्दा गर्दै सामाजिक रूपमा आउनुभयो होइन, अनि यसरी अहिले त धेरै परिवर्तन भइसक्यो।
हजुर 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 हजुर
पहिलाको त्यो समय भनौँ न, हाम्रो आमा हजुरआमाको समयमा महिलालाई बाहिर निस्केर काम गर्न एकदमै गाह्रो थियो र पछिल्लो समय हामीले काम गर्दै गर्दा पनि फलानाको छोरी फलानाको श्रीमती बाहिर गइरहेछ, यो किसिमले कुरा काट्ने शैली पनि प्रविधिहरू थियो।
हजुर गाह्रो थियो। हजुर हजुर अच्छा
यो कारणले धेरै महिलाहरू जति किसिमले आफ्नो क्षमता देखाएर काम गर्ने हो त्यो गर्न नसकेको अवस्थाहरू पनि छ होइन।
हजुर।
जस्तो यहाँले काम गर्दै गर्दाखेरि पारिवारिक सपोर्ट, सामाजिक सपोर्ट चाहिँ कतिको पाउनुभयो?
मैले मेरो घरबाट, हजुर, मैले मेरो घरबाट त पूर्ण रूपले सपोर्ट पाएको छु र म लागेको छु, होइन? सबै महिलाहरूलाई चाहिँ अलि अप्ठ्यारै छ यसरी अब यो आवाज लिएर, यो समस्या लिएर समाधानमा त हिँड्दाखेरि अलिक गाह्रो पाटा हुन्छ, बुझिदिनु पऱ्यो, सबैको घरबारले बुझिदिनु पऱ्यो। मेरो जस्तै उसले सबैले बुझिदियो भने काम गर्न सजिलो छ, तर बुझाउन नै अझ नै गाह्रो छ कि।
जस्तो हामी कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै समग्र हाम्रा दिदीबहिनीहरूलाई ओमकार टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। अब सबै आदरणीय दिदीबहिनीहरूलाई चाहिँ अब यस्तो हत्या हिंसा सरी सधैँ सहेर नबसौँ, मनमा के छ समस्या परेको समस्याहरू लिएर आउनुहोस्, होइन? हामी समाधान गर्ने ठाउँ छ। अब समस्यै लिएर आउनु न, आफ्नो पीडा नै व्यक्त गर्नु न त कसरी थाहा हुन्छ र? अनि केही कुराहरू व्यक्त बेलामा भन्दाखेरि भोलि जीवन बाँचिन्छ कि, होइन? जीवन लामो छ, त्यो भएर सबैलाई हत्या हिंसा यो जुन सुन्नु भएको छ, अब आजकल त यो सोसियल मिडियामा धेरै आइरहेछ, त्यस्ता कुराहरू सुनेपछि आफूलाई पनि परेछ भने चाहिँ लिएर आउनुहोस्, होइन? आफ्नो समस्या लिएर आउनुहोस्, हामीले सकेको हजुरले सहयोग गर्छौँ।
आज आफ्नो अमूल्य समय दिएर हाम्रो ओमकार टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद। आगामी जीवन सदा सफल रहोस् हाम्रो शुभकामना।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, होइन? आफ्नो दुई चार कुरा राख्न पाएँ, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यी र यस्तै कुराकानी गर्न आगामी हप्ता पुनः उपस्थित हुने बाचासहित बिदा माग्छु। नमस्ते।